स्वागत छ सबैजनाहरूलाई निलम्स कर्नरमा। सो आजको यो भिडियो म नेपालीमा सुट गर्दैछु because यो भिडियो स्पेसल छ। यो भिडियो किन स्पेसल छ भन्दाखेरि यो मैले मेरो लोकल सब्सक्राइबर्स एन्ड मलाई चिन्नेहरू नियर बाई जो पनि छ उनीहरूको लागि स्पेसली बनाउँदैछु because आज यो भिडियोमा म तपाईँहरूलाई प्रोडक्ट्स त सेयर गर्छु गर्छु, जो मेरोमा न्यू प्रोडक्ट्सहरू छ या राम्रो क्वालिटीको के प्रोडक्ट्सहरू छ त्यो चाहिँ म अभियसली सेयर गर्छु। बट त्योसँग म एउटा गुड न्युज पनि दिन चाहन्छु कि मैले अहिले स्टार्ट गरेको छु मेरो एउटा सानो बिजनेस, जसमा चाहिँ तपाईँहरूले इफ कुनै पनि प्रोडक्ट जो मैले मेरो भिडियोजमा युज गर्छु त्यो तपाईँहरूलाई मनपर्छ, त्यो तपाईँहरूले अर्डर गर्दा हुन्छ। सो त्यो प्रोडक्ट्सहरू मसँग अभाइलेबल छ, तपाईँले लिनु सक्नुहुन्छ, तपाईँहरूलाई कहीँ टाढो जानु पर्दैन त्यसको लागि। And if you want any suggestion, म सजेसनसँग पनि कस्मेटिक्सहरू तपाईँहरूलाई दिन सक्छु। एन्ड तपाईँको कुनै आफ्नै प्रोडक्ट्सहरू पनि छ भने त्यो पनि तपाईँले अर्डर गर्दा हुन्छ। सो आजको भिडियोमा म तपाईँहरूलाई देखाउन चाहन्छु कि मेरो स्टोरमा अहिले मैले के के प्रोडक्ट्सहरू लिएर आएको छु एन्ड भेरी स्मल ग्रुप मैले बनाएको छु प्रोडक्ट्सहरूको, किनकि म सबै प्रोडक्ट्सहरू देखाउन सक्दिनँ, भिडियो बहुत लङ हुनेवाला छ। सो त्यसको लागि मैले बहुत सेलेक्टिभ प्रोडक्ट्सहरू लिएर आएको छु जो म तपाईँहरूलाई सो गर्छु। सो तपाईँले यो स्टोरमा आएर लिन सक्नुहुन्छ। सो फर्स्ट प्रोडक्ट म सो गर्दैछु हाइली डिमान्ड जसको चाहिँ आएको थियो मलाई, that is lipsticks. And lipsticks मैले लिएर आएको छु, राम्रो ब्रान्ड्सको लिपस्टिकहरू छ। सो तपाईँले हेर्न सक्नुहुन्छ, this is Maybelline's creamy matte. And हेर्न सक्नुहुन्छ मैले यो प्लास्टिक पनि जस्ट ओपन गरेको हो, just to show the shade, सेड्सहरू देखाउनुको लागि। म सबैको सेड्सहरू देखाउन सक्दिनँ, बट सिमिलर टु this चाहिँ मैले लिएर आएको छु। And this shade is fire cracker red. So मैले किन यो सेड्सहरू बताउँदैछु भन्दाखेरि चाहिँ if you're coming to buy this lipsticks, तपाईँले आएर सेड भन्दा पनि हुन्छ, that is more easier to buy this lipsticks. So एउटा यो देखाएँ मैले fiery cracker red, and the next one is this, यो अलिकति मरुन टाइपको छ। And this is Cosmopolitan red. So red collection अलिकति छ मेरोमा, यसपालि मैले अलिकति रेड कलेक्सन लिएर आएको छु as per the demand. So this two are from Maybelline creamy matte lipstick and मेरोमा अरू पनि छ। सो that is Lakme, ल्याक्मेको lipstick पनि लिएर आएको छु, that is Lakme enrich lipstick and shade is R360। R360। So म तपाईँहरूलाई एकपल्ट सो गरिदिन्छु कि कस्तो चाहिँ छ यो भित्र यसको shade. Very reasonable lipsticks. म यसलाई स्वाच गरेर देखाउन सक्दिनँ। सो यो सबै कस्मेटिक्सहरू तपाईँले आएर मेरोमा लिनु सक्नुहुन्छ। मेरोमा ल्याक्मे एनरिच म्याट लिपस्टिक पनि छ एन्ड यसमा पनि थुप्रै सेड्सहरू अभाइलेबल छ मेरोमा। And next one is new छ, टोटली मेरो लागि पनि टोटली न्यू छ। एन्ड त्यो लिपस्टिक मैले लिएर आएको छु, मैले पनि अहिलेसम्म यसलाई युज गरेको छुइनँ कस्तो छ। सो I just ट्रायलको लागि मैले यसलाई लिएर आएको छु। एन्ड रिभ्युजहरू बहुत राम्रो छ यसको, कि लङ लास्टिङ छ एन्ड पिगमेन्टेसन यसको बहुत राम्रो छ। सो कलर तपाईँले हेर्नु सक्नुहुन्छ, प्याकेजिङ यस्तो छ, very standard type of packaging. And this is the color. So हेर्नु सक्नुहुन्छ, भेरी ब्युटिफुल कलर्स, कलर्सहरू बहुत राम्रो राम्रोहरू छ यिनीहरूको। एन्ड यो सेड छ sinful cherry, so similar to red and dark pink type of colors मैले लिएर आएको छु। तपाईँले आएर छेउमा पनि हेर्न सक्नुहुन्छ, यो अलिकति ब्राउनिस टाइपमा छ, सेकेन्ड वान is. सो मेरोमा यो अहिले ओन्ली टू अभाइलेबल छ। If sale राम्रो छ भने म अझै पनि लिएर आउनेछु। एन्ड नेक्स्ट वान मैले लिएर आएको छु budget lipstick, that is LA 18 colour pop matte lipstick. So यो लिपस्टिक्सहरू बजेटमा छ एन्ड यिनीहरूको colour, pigmentation and lasting is also very good, राम्रो छ। यसमा तपाईँले यति रिजनेबल प्राइसमा तपाईँले म्याट लिपस्टिक पाउनु is a very good deal. And यो छ सेड फर्स्ट लभ।
सो if तपाईँलाई यो सेड मन परेको छ भने चाहिँ तपाईँले आएर फर्स्ट लभ सेड भन्दाखेरि हुन्छ। So it is easier to find the lipstick. And next item मेरोमा छ फाउन्डेसन। फाउन्डेसन मेबेलिन फिटमीको foundation is available with me because यो फाउन्डेसन चाहिँ I have already used and यो मेरो फेभरेट फाउन्डेसन हो। म यसलाई युज गरिबस्छु। यसको रिजल्ट्सहरू बहुत राम्रो छ, रिभ्युजहरू बहुत राम्रो छ। सो म यसलाई सबैलाई रेकमेन्ड गर्छु कि you can use Maybelline Fit Me foundation without any doubt. And यसको सेड छ 115 आइभरी, जो मेरो सेड छ। सो मेरो जुन सेडको अरू हुनुहुन्छ लेडिजहरू, उनीहरूले युज गर्दाखेरि हुन्छ यो सेड। यो सेड राम्रो हुन्छ, पर्फेक्ट हुन्छ, ज्यादा लाइट, ज्यादा तपाईँलाई बेसी ब्राइट पनि देखाउँदैन एन्ड एक्सेस फाउन्डेसन पनि देखाउँदैन। यसको बेस्ट जुन क्वालिटी छ यो फाउन्डेसनको, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले बहुत कम्ती एमाउन्टको फाउन्डेसन निकालेर तपाईँको फेसमा अप्लाई गर्दाखेरि पनि यो पुरै फेसमा लागिन्छ। सो अरू फाउन्डेसन जस्तो तपाईँले ज्यादा क्वान्टिटीको निकाल्नु पर्दैन। सो यो अलिकति क्वान्टिटीले नै तपाईँलाई फेसमा बहुत राम्रो तरिकाले स्प्रेड हुन्छ एन्ड लामो समयसम्म चल्छ। प्राइस हाई छ, बट के हुन्छ, यो तपाईँको लामो टाइमसम्म चल्छ because तपाईँलाई बेसी क्वान्टिटी युज गर्नु पर्दैन। एन्ड यो म्याट पोरलेस फिनिस दिन्छ यसले। तपाईँले मेकअप गर्दाखेरि when you are using this foundation, यसको जुन रिजल्ट आउँछ लास्टमा बहुत राम्रो आउँछ। But the thing is that you have to do your base makeup very nicely. तपाईँले बेस मेकअप राम्रो गर्नुपर्छ। त्यसको लागि पनि तपाईँले आएर मलाई सोद्धा हुन्छ कि बेस मेकअपको लागि के के चिजहरू युज गर्नुपर्छ। So I will surely give you a suggestion on that. Next product जो छ वो त्यो पनि हाइली डिमान्डमा छ, त्यो मैले लिएर आएको छु specially, and that is kajal. Kajal भेराइटिजको काजल छ मेरोमा। तपाईँले हाई प्राइसको हेर्नुहुन्छ, लो प्राइसको हेर्नुहुन्छ, मिडियम रेन्जको हेर्नुहुन्छ, सबै अभाइलेबल छ मेरोमा। सो जस्ट लाइक LA 18, यो तपाईँको रेन्जमा आउँछ, लाइक तपाईँलाई बेसी कस्टली पर्ने छैन। एन्ड this is Maybelline, मेबेलिनको colossal काजल छ, very nice, long lasting. And Lakme छ, ल्याक्मे आइकनिक काजल, यो बहुत राम्रो काजल छ। तपाईँले यसलाई वान स्वाइपमा युज गर्नुहुन्छ, भेरी डार्क रिच एन्ड बहुत टाइमसम्म तपाईँको यो स्टे गर्छ। सो बेटर स्टेको लागि तपाईँले के गर्नुपर्छ, काजल लङ टाइमसम्म स्टे गरोस्, त्यसको लागि तपाईँले सजेसन लिँदा हुन्छ। नेक्स्ट प्रोडक्ट जो मेरोमा छ त्यो छ आई मेकअपको लागि नै, and that is eyeliners. Eyeliner मेरोमा pencil liner also available, Blue Heaven budget liner छ मेरोमा। एन्ड नेक्स्ट वान is मेबेलिनको colossal bold liner. So मेबेलिनको यो बोल्ड लाइनर जो छ यसको रिभ्यू बहुत राम्रो छ, very dark liner and waterproof liner छ, लङ टाइमसम्म तपाईँको लास्टिङ गर्छ। And Maybelline is a very good brand and यो तपाईँलाई बजेटमा पनि आउँछ। एन्ड नेक्स्ट जुन छ त्यो छ मेरोमा ल्याक्मेको 9 to 5, and this is specially म रेकमेन्ड गर्छु सबैको लागि because यो मैले अलरेडी युज गरिसकेको छु। यसको फर्स्ट बोतल जब प्रोडक्ट लन्च भएको थियो त्यति बेला मैले यसलाई लिएको थिएँ एन्ड यसको रिजल्ट यति राम्रो थियो। मैले नेक्स्ट टाइम पनि यो पुरा सर्च गरेर मैले 9 to 5 को यो लाइनर नै युज गरेँ because यो वाटरप्रुफ छ एन्ड यसको कलर जुन निस्केर आउँछ, लाइक कोही कोही फेडेड ब्ल्याक देखिन्छ, बट यो टोटली बहुत डार्क ब्ल्याक देख्छ and it looks very nice when you apply it on your eyes. त्यो छ मोइस्चराइजर्सहरू। सो you can C अहिले मैले ओन्ली टू कम्पनीको मोइस्चराइजर लिएर आएको छु because these two are the companies which I have already used. यो दुईटा कम्पनीको मोइस्चराइजर मैले अलरेडी युज गरिसकेको छु एन्ड अरू पनि छ, बट that is like त्यो अर्कै ब्रान्डको छ। सो त्यसको लागि म पछि एउटा भिडियो बनाउँछु। If you are interested you can take it. So first is हिमालयको बेबी लोसन छ। This baby lotion is really good. यस्तो होइन कि यो बेबीको लागि मात्रै युज गर्नुपर्छ, but you can use this also for your skin. मोइस्चराइजरको लागि हिमालयको प्रोडक्ट्सहरू बहुत राम्रो हुन्छ, सबैलाई थाहा छ। एन्ड यसले बहुत राम्रो इफेक्ट गर्छ। As my skin is very like acne prone skin, oily skin छ, बहुत छिटो रियाक्सन गर्छ इफ कोही लाइक नराम्रो चिजहरू एड भयो भने या स्किन केयर गरेन भने चाहिँ बहुत छिटो मेरो स्किन खराब हुन्छ। सो त्यसको लागि चाहिँ हिमालयको यो जुन लोसन छ, यो मैले जबदेखिको युज गरेको छु, my skin are like improving very nice and very good. So यो एउटा लोसन छ, मोइस्चराइजर, तपाईँले युज गर्नु सक्नुहुन्छ बिहान बेलुका, राम्रो हुन्छ स्किन। यो म आफ्नो सजेसनसँग दिन चाहन्छु तपाईँहरूलाई। If you are interested, you can take it. And next जुन मोइस्चराइजर छ, त्यो पनि मैले अलरेडी युज गरिसकेको छु। त्यो छ पोन्ड्सको पोन्ड्स मोइस्चराइजर, यो न्युली लन्च भएको छ अहिले। That is slight moisturizer, non oily. तपाईँहरूले अगर मेरो भिडियो हेरेको छ भने मैले त्यसमा यो मोइस्चराइजर युज गर्छु। यो जेल बेस छ एन्ड यो क्रिम बेस छ। So gel base and cream base both are really good. पोन्ड्सको म कुनै प्रोडक्ट्स युज गर्दिनँ थिएँ पहिला, because मलाई पुरा ओइली एन्ड चिपचिपा लाग्थ्यो। बट यो ओन्ली एउटा प्रोडक्ट हो पोन्ड्सको जो म अहिले पुरै युज गर्छु, because these two are really good product जो पोन्ड्सले लन्च गरेको छ। सो यो दुईटा मोइस्चराइजर is very good, तपाईँले लिन सक्नुहुन्छ। And next product is also a skin care product जो मैले लिएर आएको छु। बहुत राम्रो प्रोडक्ट छ। मलाई हाइली रिक्वेस्ट आएको छ त्यसको लागि कि एउटा भिडियो बनाउनुहोस् टोनरमाथि, the best toners कुन चाहिँ हुन्छ, कुन चाहिँ टोनर्स चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एउटा भिडियो बनाउनुको लागि पनि रिक्वेस्ट आएको थियो। बट म त्यसको माथि भिडियो बनाएको छुइनँ। म सिधै यसमै तपाईँहरूलाई भनिदिन्छु कि टोनर कुन चाहिँ राम्रो हो। These two toners are best, जो तपाईँले यत्तिकै लोकली मार्केटमा किन्नु चाहनुहुन्छ, अनलाइनमा जानु चाहनु हुँदैन, अब तपाईँलाई मार्केटबाटै किन्नु छ है, रियलमा छेउमा हेरेरै किन्नु छ भने चाहिँ यो दुईटा टोनर जो छ, यो बेस्ट टोनर्स हो अहिलेसम्ममा। मलाई जतिको लाग्छ, मेरो लागि त बेस्ट टोनर्स हो यो बायोटेकको, because this is a pore tightening toner. दुइटै पोर टाइटनिङ टोनर हो, एउटा हनीको हो, एउटा क्युकम्बरको हो। And honey and cucumber are really good for our skin and for our health, यो त सबैलाई थाहै छ। एन्ड बायोटेकको बारेमा त मैले भन्नु पर्दैन, Biotique is a very good brand. यसको जुन प्रोडक्ट्सहरू छ त्यो पनि बहुत राम्रो छ तपाईँको स्किनहरूको लागि, प्योर छ, एडभान्स आयुर्वेदिक हो, 100% बोटानिकल एक्सट्र्याक्ट्स यसमा एडेड छ। सो यो टोनर बहुत राम्रो हुन्छ। एन्ड टोनरको लागि मैले अलरेडी एउटा भिडियो पहिला पनि बनाइसकेको छु कि टोनरले हाम्रो स्किनलाई के इफेक्ट गर्छ and why using toner is very important. And these two toners are really really important. मलाई यो किन मनपर्छ भन्दाखेरि चाहिँ मेरो ठुल्ठुलो पोर्सहरू छ, so when I apply it, त्यो यसले अलिकति श्रिङ्क गरिदिन्छ एन्ड तपाईँको जुन पोर्स हुन्छ नि त्यो अलिकति श्रिङ्क भएर त्यति बेसी ठुलो देखिँदैन। सो यसले बहुत राम्रो इफेक्ट गर्छ। यो बायोटेकको जुन टोनर छ यो पनि मेरो स्टोरमा अभाइलेबल छ, सो तपाईँले आएर यसलाई लिन सक्नुहुन्छ। Friends, last but not the least, एउटा मैले आइटम एड गरेको छु। त्यो एक्चुअली मैले प्लान गरेको थिइनँ, बट पछि मैले एड गरिहालेँ। So that is facial kit. Okay, so यो नेचर्सको फेसियल किट हो। एक्चुअली मलाई फेसियल किटको माथि पनि एउटा भिडियो बनाउनु नै थियो कि बिगिनर्सको लागि फेसियल किट कुन चाहिँ राम्रो हुन्छ, या कसैले कहिले फेसियल गरेको छैन या घरमा यतिकै नर्मल फेसियल गर्नु छ भने चाहिँ कुन चाहिँ फेसियल किट युज गर्दाखेरि राम्रो हुन्छ। सो my suggestion is नेचर्सको जुन यो फ्रुट फेसियल किट छ is best for the beginners also, and जोहरूले कहिले फेसियल गराएको छैन उनीहरूले पनि यो फेसियल किट युज गर्दा हुन्छ। एन्ड अगर इफ तपाईँले फेसियल गराउँछ नर्मली र अहिले लकडाउनले गर्दाखेरि it's not possible, तपाईँ कहीँ जानु पाएको छैन भने पनि तपाईँले यो नेचर्सको जुन फेसियल किट छ यो युज गर्दाखेरि हुन्छ। यसको रिजल्ट बहुत ज्यादा राम्रो छ। मेरो फर्स्ट फेसियल किट नै नेचर्सको फेसियल किट छ। यो बजेटमा आउँछ तपाईँलाई। एन्ड यसको जुन प्रोडक्ट्स, मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ यसको भित्रको जुन प्रोडक्ट्सको क्वालिटिज छ यति राम्रो छ, तपाईँको फर्स्ट युजमै तपाईँको स्किन पुरा राम्रो बनाइदिन्छ, एकदम like soft and shiny टाइपको तपाईँको नि इफेक्ट आउँछ यो फेसियल किटले। सबै राम्रो राम्रो चिज लाइक कोकोनट, एप्पल एन्ड केसर, लिम्बू एन्ड आमन्ड्स, यो सबै चिजहरूको लाइक प्रोडक्ट्सहरू यसमा छ। एन्ड यो सबै चिजहरू तपाईँको स्किनको लागि बहुत राम्रो छ। So this facial kit is also available in my store and facial is also available in my store. If तपाईँलाई कहीँ जानु छैन, फेसियल गराउनु छ भने फेसियल पनि अभाइलेबल छ मेरो स्टोरमा। तपाईँले फेसियल किट पनि लाँदा हुन्छ एन्ड फेसियल पनि गराउँदा हुन्छ। एन्ड यो एउटा फ्रुट फेसियल हो। फ्रुट फेसियलको अलावा मैले अरू पनि फेसियलहरू अहिले नेक्स्ट विक नभए कमिङ विक्समा अभियसली आइसक्छ। सो तपाईँकोमा भेराइटी हुन्छ, तपाईँलाई कुन टाइपको फेसियल्सहरू गराउनु छ, facial is also available in my store. So त्यो सँगसँगै म त्यो जुन मेरो रिक्वेस्ट आएको थियो फेसियल किटको लागि, त्यसको लागि पनि मैले यो भिडियो बनाएको कि if you are a beginner, तपाईँले यो फेसियल किट किन्नुहोस्। यो फेसियल किट बहुत राम्रो हुन्छ, इफेक्टिभ हुन्छ, तपाईँको स्किन राम्रो हुन्छ, ड्यामेज केही हुने छैन, because यो फ्रुट फेसियल किट हो। Fruit is very good for our skin and यो तपाईँलाई रिजनेबल प्राइसमा पनि पाइहाल्नुहुन्छ। सो I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। एन्ड अलरेडी मैले भनिसकेको छु, सबै प्रोडक्ट्सहरू मेरो स्टोरमा अभाइलेबल छ। अहिले एउटा सानो बिजनेस स्टार्ट गरेको छु। सो यो भिडियो एक्चुली मैले स्पेसली अर्जेन्सीमा बनाएको हो, just to spread the news कि यस्तो यस्तो मैले बिजनेस स्टार्ट गरेको छु एन्ड प्रोडक्ट्सहरू अभाइलेबल छ तपाईँहरूको घरकै छेउमा, because अहिले लकडाउनले गर्दाखेरि we can not go and do the marketing, घर घर जानु सक्दैनौँ हामी, भन्नु सक्दैनौँ। So this is the only way जसरी हामीले न्युज स्प्रेड गर्नु सक्छौँ। सो म चाहन्छु कि जति हुनसक्छ त्यति नै तपाईँहरूले आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला यो भिडियो। जो मसँग लिङ्क छ, जो मसँग लिङ्क छैन, उनीहरूले पनि इन्फर्मेसन पाउँछ र घरको छेउमै प्रोडक्ट्सहरू पाउनुहुन्छ, राम्रो राम्रो ब्रान्डको प्रोडक्ट्सहरू पाउनुहुन्छ। म अरू पनि ब्रान्डको प्रोडक्ट्सहरू जरुर लिएर आउँछु, तर you have to inform me first, like Maybelline and Lakme, यो सबै प्रोडक्ट्सहरू त नर्मली अभाइलेबल छ मार्केटमा। सो अरू पनि अनलाइन प्रोडक्ट्सहरू धेरै राम्रोहरू छ जो तपाईँहरूले पनि युज गर्नु सक्नुहुन्छ। मेरो भिडियोजमा अलरेडी तपाईँहरूले हेरिसकेको छ कि म गुड भाइब्सको प्रोडक्ट्सहरू युज गर्छु, आल्प गुडनेसकोहरू युज गर्छु है, एन्ड एनवाइबीको प्रोडक्ट्सहरू युज गर्छु। सो त्यो प्रोडक्ट्सहरू पनि साह्रै राम्रो हुन्छ, तपाईँहरूले त्यो पनि हेर्दा हुन्छ एन्ड त्यसको लागि सजेसन पनि लिँदा हुन्छ। इफ तपाईँहरूलाई त्यो चाहिएको छ भने तपाईँहरूले मेरोमै आएर त्यो प्रोडक्ट्सहरूलाई एकपल्ट हेर्नु सक्नुहुन्छ, किनकि मेरोमा अलरेडी अभाइलेबल छ त्यो प्रोडक्ट्सहरू। सो तपाईँले त्यो हेर्दा हुन्छ एन्ड युज गर्दा पनि हुन्छ। सो मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब गरेको छैन भने मेरो च्यानल जरुर सब्सक्राइब गरिदिनु होला। एन्ड I hope तपाईँहरूको विसेस एन्ड तपाईँहरूको लभले गर्दाखेरि मेरो यो सानो जुन स्टेप मैले लिएको छु त्यसमा पनि सक्सेस पाउँछु होला। So thank you.